So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियोमा चाहिँ हामी इन्सेक्युरिटीको बारेमा कुरा गर्छौँ। र मेरो अलि आज स्वर बसिरहेछ है, घाँटी बसिरहेछ, त्यही पनि मैले यो भिडियो बनाएको छु। र आज चाहिँ त्यही हो, हामी हुन्छ नि इन्सेक्युरिटीमा चाहिँ अलि डिपली छिर्न खोज्छौँ क्या, किनकि प्रायः जस्तो हामी सबैजना यो च्यानलमा केटा मान्छे, यङ केटाहरूकै इन्भल्भमेन्ट होला है। मैले उनीहरूकै लागि च्यानल बनाएको हो यो, उनीहरूको लागि, मेरो लागि, हाम्रो लागि क्या हुन्छ नि। अनि सबै यङ केटाहरूले फेस गर्ने भनेकै इन्सेक्युरिटीहरू हो क्या। मतलब भन्न खोजे होइन कि केटीहरूले फेसै गर्दैन, तर होइन उनीहरू केटीहरू नि इन्सेक्योर हुन्छ, तर उनीहरूलाई धेरै त्यो बाहिर बाहिरबाट भ्यालिडेसनहरू आउँछ नि क्या हुन्छ नि। अहिलेको केसमा के छ भन्दाखेरि एभरेज 5-6 खालको केटीहरू पनि 10को स्केलमा होइन, उनीहरूलाई पनि सबैले 10 जसरी ट्रिट गरिरहेछ क्या, एकदम धेरै 10को ट्रिटमेन्ट मिलिरहेछ भनौँ न सोसियल मिडियाले गरेर होइन। र I am not here to shit on women होइन, तर आज चाहिँ हामी केटा मान्छेको इन्सेक्युरिटीहरूको बारेमा कुरा गर्छौँ क्या, किनकि होइन अहिले एकदम धेरै बढाएको छ क्या यो हुन्छ नि यो स्ट्यान्डर्डहरू क्या, तिम्रो बडी स्ट्यान्डर्डदेखि लिएर यताउति हुन्छ नि, तिम्रो हाइट स्ट्यान्डर्ड, तिम्रो वेल्थ स्ट्यान्डर्ड, यिनीहरू सब बढाएको छ क्या यो सोसियल मिडियाले गरेर इन्टरनेसनली गइसक्यो नि त। अनि सबैजनालाई अहिलेको केटाहरू डिप्रेस छन् क्या, खास गरी भन्नुपर्दा हुन्छ नि स्पिरिचुअल्ली क्या। के भन्नु अब फाइट क्लबको जस्तो भाषण सुनेला होइन, तर यही नै रियालिटी हो जस्तो लाग्छ क्या अहिले होइन। प्रायः जस्तो एभरेज केटाहरू के गरिरहेछ भन्दाखेरि त्यही हो, स्क्रोल गरेर चाहिँ इन्स्टातिर देख्छ यस्तो दामी खालको एप्सहरू भएको, ब्राड पिटको पहिलाको फोटोहरू हेर्छ होइन, यताउति खतरा खतरा ह्यान्डसम केटाहरू, क्युट टिकटकरहरू हेर्छ। अनि त्यसपछि आफूलाई जज गर्छ क्या, आफूलाई कम्पेयर गर्छ। अनि त्यसपछि आफ्नो ऐनामा हेर्दाखेरि पुरै डन्डीफोरै डन्डीफोर यताउति हुन्छ नि। कोही देख्छ कि 6 फुट 2 इन्चेस, 6 फिटको केटाहरू देख्छ, अनि कमेन्टमा त्यो केटीहरू पुरै त्यो केटाको लागि पुरै हुन्छ नि अब्सेस्ड भएको देख्छ। अनि त्यसपछि उनीहरू के गर्छ भन्दाखेरि अनि उनीहरू आफ्नो हाइट हेर्छ, अनि त्यसपछि डिमोटिभेट हुन्छ क्या। मतलब होइन यो बुझ्न सकिन्छ होइन, किनकि हाम्रो ह्युमन नेचरमै छ क्या अरूसँग कम्पेयर गर्ने हुन्छ नि, अरूभन्दा टपमा जान खोज्ने यताउति भन्ने खालको हुन्छ क्या होइन, केटा मान्छे भएपछि होइन। जे जस्तो भयो नि होइन, यो आफ्नो यो हावा कुराहरूमा इन्सिक्योर भएर कामै छैन क्या। अनि यो इन्सिक्योर यदि तिमी केही कुरादेखि इन्सिक्योर भइरहेको छौ हुन्छ नि, केही कुराको इन्सेक्युरिटी छ तिमीमा भने होइन, यो भिडियोमा चाहिँ म भन्छु कि यो कसरी घटाउने क्या, किनकि पर्सनली म पनि एकदम इन्सिक्योर थिएँ क्या पहिल्यैदेखि हुन्छ नि। मेरो इन्सेक्युरिटी नम्बर 1 चाहिँ के थियो भन्दाखेरि 10 क्लासदेखि भनौँ न, 10 क्लासदेखि के थियो भन्दाखेरि हाइट थियो क्या। मेरो हाइट 5'5 इन्चेस हो है, 5 फुट 5 इन्चेस हो। मलाई 6 जस्तो लागेको थियो, तर 5'5 नै रहेछ होइन। जे जस्तो भए पनि टोटल्ली अनेस्ट भएर भन्छु क्या म हुन्छ नि। मान्छेहरू केटाहरू होइन एकदम एडमिट गर्न एकदम डराउँछ। म पनि यस्तै थिएँ होइन, पहिला पहिला म पनि पुरै 5'7 भन्दै हिँड्थेँ क्या, त्यस्तो खालको क्या। तर रियालिटी कहिले न कहिले एक्सेप्ट गर्नु नै पर्छ क्या हुन्छ नि। त्यही भएर होइन फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि आफ्नो इन्सेक्युरिटीलाई ओन गर्नु भने के हो भन्दाखेरि एक्सेप्टेन्स हो है, एक्सेप्ट गर्ने हो है। मतलब हुन्छ नि आफ्नो हुन्छ नि आफ्नो कमजोर भएको सेक्टरहरूलाई त्यो फ्याक्टलाई एक्सेप्ट गर्ने क्या, ए म यो फिल्डमा अलिक कमजोर छु या म मेरो यो यस्तो राम्रो छैन भन्ने खालको हुन्छ नि, त्यस्तो खालको एक्सेप्ट गर्ने नै हो क्या। फर्स्ट स्टेपै यही हो क्या। तिमी 5'6 भए पनि तिमी आफूलाई 5'8 भनेर ठान्छौ, अनि त्यसपछि आफ्नो यो हुन्छ नि रियालिटीलाई कहिले पनि एक्सेप्टै गर्दैनौ भने होइन, यो तिम्रो झन् दिमागमा बसिरहेको रहेछ क्या, ए म यस्तो छु, म उस्तो छु, म अलिकति हुन्छ नि पुन्टे छु, अलिकति हुन्छ नि म अलिकति सुकुटे छु, म काले छु, यस्तो खालको इन्सेक्युरिटीहरू क्या। त्यही भएर फर्स्ट स्टेप चाहिँ एक्सेप्टेन्स हो जस्तो लाग्छ मलाई हुन्छ नि। तिमी आफू कस्तो छौ भनेर क्लियरली एक्सेप्ट गर्ने हो क्या। अनि it's not It's not that bad क्या, हुन्छ नि। तिमीलाई लाग्ला कि यो सुन्दाखेरि एकदम लेम, अरू मान्छेले मलाई खिजाउला, अरू मान्छेले हुन्छ नि, अरू मान्छेले यताउति भन्ला भनेर सोच्ला होइन। तर who gives a shit क्या, हुन्छ नि, अरू मान्छेले के सोध्छ भनेर क्या। मतलब अहिलेसम्म केटा मान्छेहरू अरूको बारेमा धेरै सोच्ने होइन क्या। मलाई थाहा छ होइन, at times we can't help it होइन। यो भनेको नेचुरली हाम्रो ब्रेनमा इन्ग्रेन्ड छ होइन, जे जस्तो भए पनि होइन। अहिलेको जमानामा त कसले कसैको बारेमा केयर गर्दैन क्या। फ्रेङ्कली भन्नुपर्दा सबैजना आफ्नैलाई आफूमै मात्रै फोकस हुन्छ क्या। मैले 5 फिटको केटा देखेँ भने म सोच्दिनँ कि ए कति पुन्टे केटा, हा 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 भनेर हाँस्दिनँ क्या, किनकि मलाई टाइमै छैन क्या त्यो केटालाई हेरेर हाँस्ने ओर्ने, यताउति गर्ने ओर्ने, सिम्प्याथी दिने हुन्छ नि, बिचरा भन्ने ओर्ने टाइमै छैन क्या। म बरु आफ्नै काममा गर्छु क्या, व्यस्त हुन्छु क्या, त्यस्तो टाइपको क्या हुन्छ नि। मान्छेहरू, केटाहरू अहिले एकदम ओभर थिङ्क गर्ने भएको छ क्या, केटी जस्तो क्या। केटीहरूले ओभर थिङ्क गर्ने हो क्या खास गरी भन्नुपर्दा। केटा मान्छे भने होइन, र म यो एकदम बोरिङ लेक्चर जस्तो बनाउँदिनँ होइन, जे जस्तो भयो नि केटा भन्ने बित्तिकै एक्सन हो क्या, एक्सन, एक्सन, एक्सन हुन्छ नि। म कतिपय मोमेन्टहरूमा म पनि एक्सन लिन बिर्सिन्छु हुन्छ नि, आफूलाई डाउट गर्छु, ओभर थिङ्क गर्छु क्या। तर एट सम पोइन्ट एक्सन लिनु नै पर्छ क्या। मतलब हुन्छ नि, जति मैले जति ओभर थिङ्क गरेर बसेँ नि, त्यति नै म झन् डिप्रेस हुन्छु, झन् एङ्सियस हुन्छु क्या। भइरहेछ म कुनै काम होइन गर्छु भनेर गरिहाल्यो भने, एक्सन लिइहाल्यो भने त्यो केही वास्तै हुँदैन क्या। त्यो तिम्रो एङ्जाइटी, डिप्रेसनहरू सबै आउट अफ the window हुन्छ क्या। मतलब हुन्छ नि, यस्तो कुराहरू क्या ख्याल गर्ने क्या हुन्छ नि, एक्सेप्ट गर्ने क्या। अनि सेकेन्ड चाहिँ के गर्छु भने, एक्सेप्ट गरिसक्यो तिमीले आफ्नो इन्सेक्युरिटीहरू होइन, अनि त्यो इन्सेक्युरिटीलाई डिस्प्ले गर्ने क्या। इन्सेक्युरिटी भन्नेलाई भन्नाले होइन, त्यो जुन कुराले तिमीलाई इन्सिक्योर फिल बनाइरहेको छ, त्यो मजाले डिस्प्ले गरिदिने क्या। मतलब हुन्छ नि, तिमी पुरै उयो छ होइन, तिम्रो हाइट कम छ होइन, त्यसको लागि तिमी पुरै सोल लगाइरहेको छौ, डबल ट्रिपल सोल, एकदम आफ्नो हाइट इन्क्रिज गर्नको लागि सोल लगाइरहेको छौ होइन। के गर्ने भन्दाखेरि छोडिदिने क्या, सोल न सोल, फित्तावाला चप्पल लगाइदिने या खाली खुट्टै हिँडिदिने क्या हुन्छ नि, त्यस्तो क्या हुन्छ नि, आफ्नो पुरै एक्सपोज गरिदिने क्या। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, तिमीलाई अहिले लाग्ला कि सबैले तिम्रो बारेमा एकदम नराम्रो भन्छ, सबैले तिमीलाई पुन्टे सोध्छ या एकदम धेरै हाँस्छ भनेर सोच्छौ होइन। तर जब तिमी त्यो गर्छौ नि, तर हाँस्दैन क्या मान्छेहरू हुन्छ नि। अरू मान्छेहरूले त्यस्तो सिरियसली लिँदैन, अरू मान्छेले तिमीलाई नोटिसै गर्दैन क्या हुन्छ नि। एक दुईजनाले गर्ला, तर it doesn't fucking matter क्या। 10 जनामा जब दुईजनाले गर्दा केही फरक पर्दैन क्या, बुझ्यो नि। अनि त्यसपछि त्यो देखेपछि अनि बिस्तारै थाहा पाउँछौ, रियलाइज हुन्छ क्या, ए मैले सोचेको जस्तो यसले मलाई होल्ड ब्याक गराएर रहेनछ भनेर क्या। मतलब हुन्छ नि, तिमी काले छौ, अनि त्यसपछि तिमी पुरै जे पायो त्यही फेसवासहरू युज गरेर, पुरै क्रिमहरू युज गरेर पुरै गोरो देख्न खोज्छौ होइन। It doesn't last long क्या। यो भनेको चिप मेथड हो क्या। यसले तिम्रो केही, तिमीले आफू रियल सेल्फलाई नै उयो गरे हुँदैन, एक्सेप्टै गरे हुँदैन क्या हुन्छ नि। बरु यत्तिकै हो क्या, बरु आफ्नो स्किन राम्रो पार्ने हो। र काली केटा नि एकदम ह्यान्डसम हुन्छ क्या। पर्सनली मलाई काली केटी मनपर्छ नि हुन्छ नि। गोरी केटी नि अभियसली मनपर्छ होइन, तर काली केटी नि I don't see any problem there क्या। किनकि उनीहरूको यदि स्किन राम्रो छ, यताउति हुन्छ नि, अलि राम्री छ, अलि सेक्सी छ भने होइन, काली केटी नि कति राम्री देखिन्छ क्या हुन्छ नि। अलिकति डार्क खालको स्किन एकदम अट्र्याक्टिभ लाग्छ क्या मलाई खास गरी भन्नुपर्दा। यस्तै क्या हुन्छ नि, तिमी देख्छौ काली केटी एकदम राम्री, स्किन पनि राम्रो, एकदम हट खालको केटी देख्छौ, अनि त्यसपछि you wouldn't think कि ए त्यो काली छ, ए त्यो काली छ, अनि के म बिहे गर्ने, यताउति सोच्दैन क्या। खास गरी भन्नुपर्दा केटाहरू हामीलाई राम्री भए, यताउति भए, त्यो स्किन कलर भने नि तिम्रो जुन जस्तो भए पनि, जे जस्तो भए पनि होइन, स्किन कलर जस्तो भए पनि राम्रो मान्छेहरू राम्रै हुन्छ क्या। यस्तो खालको कुराहरू क्या हुन्छ नि, अट्र्याक्टिभ देखिन्छ नि क्या। अनि तिम्रो पुरै त्यो भुँडी लागेको छ यताउति भनी, अनि आफ्नो हुन्छ नि बडीदेखि लिएर एकदम सेम लगाइरहेछ भने, त्यस्तो हो भने त होइन केही एक्सक्युजै छैन क्या। किनकि त्यो चेन्जेबल हो क्या हुन्छ नि, त्यो चेन्जेबल हो। तिमी कालो भएर के तिमीले सर्जरी गरेर छाला जति सबै निकालेर हुन्छ नि, सबै खुर्केर अनि त्यसपछि सेतो बन्न त मिलेन हेर।
त्यो भनेको अलि पर्मानेन्टै हो। तर यदि हुन्छ नि तिमी मोटे छौ, यताउति छौ भने त होइन, यो त डाइरेक्टली होइन, यो त डाइरेक्टली तिमी अल्छी भएर हो क्या, डाइरेक्टली तिम्रो आफ्नो हेल्थलाई कन्सियस नगरेर हो। कसैको जेनेटिक्स नै हुन्छ, कसैको बिरामी अनुसार हुन्छ नि, रोग अनुसार नि हुन्छ होइन, त्यो मुकेश अम्बानीको छोरा जस्तो होइन, जे जस्तो भए पनि। तर मेजोरिटी केटाहरू के हुन्छ भन्दाखेरि उनीहरूको आफ्नै डिसिजन हुन्छ, आफ्नै कन्ट्रोल हुन्छ क्या यो सिचुएसनमा क्या। त्यही भएर यो पोइन्टमा चाहिँ के गर्ने, यो सिचुएसनमा चाहिँ के गर्ने भन्दाखेरि stop fucking bitching and moaning and just do the required work क्या हुन्छ नि। मेहनत गर्ने हो, ग्राइन्ड गर्ने हो क्या हुन्छ नि, जिम जाने हो, एक्सर्साइज गर्ने हो, वर्कआउट गर्ने हो, डाइट फलो गर्ने हो हुन्छ नि, जे पायो त्यही नखाने हो। 10 बजे बज्न पाएको छैन, केटाहरूसँग गएर क्लबमा गएर can beer खाँदै बस्ने होइन क्या। यस्तो कुराहरू चाहिँ क्या हुन्छ नि, के के यो मच्छरहरू आइरहेछ है आजकल, के भयो यो गर्मी महिना लाएर होइन, जे जस्तो भयो नि पोइन्ट बुझ्यो होला क्या। मतलब यस्तोलाई चाहिँ इन्सेक्युरिटी भन्दैन क्या, इन्सेक्युरिटी यस्तै खालको। अनि यो इन्सेक्युरिटी हुन्छ नि तिम्रो हाइटदेखि लिएर तिम्रो स्किन कलरदेखि लिएर यस्तोहरूलाई जो कि राम्ररी चेन्ज गर्न मिल्दैन, यो चेन्ज गर्न गाह्रै हुन्छ होइन, चेन्ज गर्नै मिल्दैन भनौँ न। 100मा 98% जति त चेन्ज गर्न मिल्दैन क्या, तर सर्जरी यताउति गऱ्यो भने मिल्ला होइन। जे जस्तो भए पनि यस्तो हो भने होइन, यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि डिस्प्ले गर्ने क्या, मैले भने जस्तो होइन, सुरुमा एक्सेप्ट गर्ने अनि त्यसपछि एक्सपोज गर्ने क्या, पब्लिकमा एक्सपोज गर्ने क्या, डिस्प्ले गर्ने। अनि यसले के थाहा हुन्छ भने तिमीले जति सोच्छौ त्यति यसले हार्म गरेको छैन तिम्रो लाइफलाई भनेर थाहा हुन्छ क्या, किनकि यो नर्मल हो क्या। मैले बाटो बाटोमा कति देखिरहेको हुन्छु यत्रो पोका, यो घाँटीमा यत्रो पोका जस्तो झुन्डेको अपाङ्गहरू के। अनि गड नोज होइन, मैले उनीहरूलाई एकदम धेरै खिचाएको होइन, यताउति भने होइन, नराम्रो वेमा भन्न खोजे होइन होइन। तर every time I see those kind of people होइन, म भन्छु कि आफूलाई धन्न म त्यस्तो छुइनँ भन्छु क्या हुन्छ नि। मलाई सिम्प्याथी पनि लाग्छ, दया माया पनि लाग्छ, तर एट the same time म खुसी पनि हुन्छु, ग्रेटफुल पनि हुन्छु क्या, मेरो त्यस्तो छैन भनेर क्या हुन्छ नि। अनि मेरो अर्को चाहिँ के छ भन्दाखेरि मेरो मम्मीको होइन लेफ्ट ह्यान्डमा 6वटा औँला छ, अनि त्यही भएर मेरो पनि जेनेटिकली राइट ह्यान्डमा 6वटा औँला छ क्या। अनि म चाहिँ सुरु सुरुमा होइन योदेखि अलिकति इन्सिक्योर हुन्थेँ क्या, धेरै इन्सिक्योर नै हुँदैन थियो, सबैले लक्की लक्की भन्थे होइन। जे जस्तो भयो नि कहिलेकाहीँ मलाई नि इन्सिक्योर लाग्थ्यो होइन, मलाई नि देखाउन यो औँलाहरू देखाउन ओर्न अलिकति अप्ठ्यारो लाग्थ्यो हुन्छ नि, छोप्या छोप्या गर्थेँ होइन। तर होइन मैले यो धेरै भएको छैन है गर्न थालेँ। मैले सुरुमा एक्सेप्ट गरेँ कि ए यो मेरो यस्तै हो, अब यसलाई अपरेसन गर्छु। दुईवटा अप्सन छ मसँग, कि म यसलाई अपरेसन गरेर हटाउने कि म यसलाई राख्ने भनेर क्या। अनि म अभियसली अपरेसन गरेर हटाउन चाहदिनँ क्या, किनकि यो मलाई मनपर्छ होइन, टु बी अनेस्ट। अनि मलाई हुन्छ नि मम्मीको छोरा हो जस्तो लाग्छ क्या, अनि अलिकति युनिक जस्तो पनि लाग्छ होइन। अनि त्यही भएर मैले भनेँ कि होइन म त अपरेसन गर्दै गर्दिनँ भनेर क्या, एक्सेप्ट गरेँ क्या मैले यसलाई होइन। अनि त्यसपछि मैले एक्सपोज गर्न थालेँ क्या हुन्छ नि, ए पुरै देखाउन थाल्ने यत्तिकै, त्यो कभर नगर्ने क्या, यत्तिकै नर्मल हो जस्तो क्या। अनि कति मान्छेहरूले त रियलाइजै गरेको थिएन क्या मेरो 6वटा औँला छ भनेर क्या। पुरै यताउति सँगै खायो अरे, यताउति गऱ्यो गऱ्यो, पछि गएर उनीहरूले भन्छ ए तिम्रो पनि 6वटा औँला छ, ल मलाई थाहा नै थिएन, मेरो यो भाइको नि यताउतिको नि मैले चिनेको मान्छेको नि यस्तै थियो, तर तिम्रो जस्तो थिएन भन्थ्यो क्या। मेरो चाहिँ कस्तो छ भने मान्छेहरूको के छ भन्दाखेरि यहाँ औँलामा के त्यो मासु जस्तो झुन्डिन्छ क्या, औँला हुँदैन क्या, तर मेरो चाहिँ लिटरली औँला नै छ क्या, ऋतिक रोशनकै जस्तो छ क्या, ठ्याक्कै हुन्छ नि, नङसङ सबै छ, हड्डी सड्डी औँलै हो क्या, औँलै हुन्छ नि, पुरै लिटरली औँलै हो क्या हुन्छ नि, यस्तो छ क्या। तर होइन कतिहरूको त पुरै टुलुङ्ग मासु झुन्ड्या हुन्छ, त्यस्तो हो भने चाहिँ त्यो त काट्दा नै ठिक हुन्छ होइन, त्यो यत्रो छालाले अड्काएर हुन्छ, त्यो त काट्न एकदम सजिलो हुन्छ होइन। जे जस्तो भयो नि यस्तो कुराहरू क्या, यस्तो कुराहरू सुरुमा जुन कुरामा इन्सिक्योर लाग्छ त्यो कुरालाई एक्सेप्ट गर्ने हो, त्यो कुराबाट भाग्ने होइन क्या, डराएर भाग्ने होइन, त्यो कुरालाई एक्सेप्ट नगरिकन कोप आउट गरेर कामै छैन क्या। तिमी जेसुकै होस्, तिमी गरिब छौ अनि त्यसपछि तिमीलाई त्यो केटाहरूले पुरै जिस्काउँछ भनेर तिमीलाई एकदम खतरा खतरा बाइकहरू किन्न मन लाग्छ, अनि तिमी ऋण गरी गरी बाउआमालाई दुःख दिई दिई किन्छौ होइन। त्यो Let's be honest, त्यो भनेको तिम्रो इन्सेक्युरिटीको कारणले हो क्या, हुन्छ नि। अनि त्यो इन्सेक्युरिटीलाई जहिले पनि तिमीले यो फिड गर्नु भएन क्या। जहिले पनि त्यो इन्सेक्युरिटीलाई त्यो इन्सेक्युरिटी पुर्नको लागि तिमीले त्यो इन्सेक्युरिटीलाई छेक्नको लागि नयाँ नयाँ कुराहरूले त्यो इन्सेक्युरिटीलाई कभर गर्न बानी चाहिँ बसाल्नुहुन्न क्या। एट सम पोइन्ट रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट गरेपछि एक्सपोज गर्नुपर्छ। एक्सपोज गऱ्यो भने के हुन्छ, मैले भने जस्तो मान्छेहरूले तिमीलाई रियलाइज हुन्छ क्या, ए त्यत्तिको सिरियस केस होइन रहेछ भनेर क्या। किनकि मैले भने जस्तो मान्छेहरू सबैजना आफ्नो लाइफमा बिजी हुन्छ, हुन्छ नि। तिम्रो त्यो सानसानो कुराको लागि केही टाइमै छैन क्या। तिमी गरिब छौ भने फक it क्या, बरु ग्राइन्ड गर्ने हो। तिमीसँग पैसा छैन भने, तिमी लिटरली ब्रोक छौ भने, हुन्छ नि, तिमी भर्खर यङ केटा हौ, यति धेरै एनर्जी छ, यति धेरै, हुन्छ नि, यति धेरै सिक्ने कुरा छ क्या, पोसिबिलिटी एकदम धेरै, पोटेन्सियल एकदम धेरै छ क्या। अनि किन यस्तो सानसानो कुराहरूको इन्सेक्युरिटी भएर यस्तो कुराहरूले होल्ड ब्याक गर्न दिन्छौ क्या आफूलाई, हुन्छ नि। यो चाहिँ एकदम धेरै नराम्रो कुरा हो क्या। र सुरु सुरुमा सबैजनालाई इन्सिक्योर लाग्छ। तिमी, हुन्छ नि, तिमीलाई आफ्नो मुखमा पुरै डन्डीफोर पिम्पल्सहरू आएर इन्सिक्योर लाग्ला कि, हुन्छ नि, तिमी मोटे छौ, यस्तो उस्तो। यिनीहरू त चेन्ज गर्न मिल्छ क्या, let's be honest. तिमीले यदि मजाले पानी पियौ भने, मजाले सुत्यौ भने, हुन्छ नि, एकदम धेरै आफ्नो स्किनको अलिकति ख्याल गर्न थाल्यौ भने, नुहाइराख्यौ भने, आफ्नो तन्नाहरू धोइराख्यौ भने, नयाँ नयाँ अलि सफा तन्नाहरू हाल्दै, हुन्छ नि, तिम्रो सिरानीको खोलहरू पनि राम्रो सफा खालको हाल्दै गऱ्यो भने त्यो इम्प्रुभ गर्न सकिन्छ क्या कन्डिसनहरू क्या, बुझ्यो नि। स्टप थिङ्किङ कि होइन यो नै मेरो पुरै, यो नै मेरो रियालिटी हो यताउति भनेर त्यो हुनु भएन क्या। चेन्ज गर्ने कुराहरूलाई चेन्ज गर्ने हो क्या। मैले त्यो एक्सेप्ट गर्नुको मतलब यो होइन कि तिमीले चेन्ज गर्नु सक्ने कुराहरूलाई पनि चेन्ज नगरिकन त्यसलाई एक्सेप्ट गर्नु भने त्यो चाहिँ मूर्खता हो है। जुन कुरा चाहिँ चेन्ज गर्न मिल्दैन, हुन्छ नि, त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु नै पर्छ क्या। त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर डिस्प्ले गर्नुबाट चाहिँ कहिले पनि हेजिटेट गर्नु हुँदैन क्या। यसले नै अनि तिम्रो इन्सेक्युरिटीलाई एकदम एकदम मारिदिन्छ क्या, हुन्छ नि। तिमी त्यो अनलाइनमा, अनलाइन एकदम फेक हो है। इन्टरनेटमा तिमीले जे देख्छौ त्यो विश्वास गर्न थाल्यो भने त तिमी एकदम पागलै हुन्छौ क्या। त्यही भएर त्यो तिमीले अनलाइनमा देख्छौ पुरै मोडलहरू यताउति, 6 फिट 7 फिटको केटाहरू, हुन्छ नि, एकदम बबाल ड्रेसअप हान्ने, या एन्ड्रु टेटहरू देख्छौ ल्याम्बोर्गिनीमा यताउति, अनि you're literally broke, where is your Bugatti भने यस्तो कुराहरू क्या। यस्तो कुरा फक अल अफ देम क्या, हुन्छ नि। मतलब आफूलाई के चाहिएको छ, मतलब, हुन्छ नि, उनीहरूलाई देखेर अलिकति इन्सपिरेसनहरू लिने हो, हल्का हल्का, हुन्छ नि, आइडियाहरू लिने हो, अलिकति उनीहरूको पोइन्टहरूलाई अग्री गर्ने हो, तर एट the same time उनीहरूकै लाइफ जिउन खोज्ने होइन क्या। कति केटाहरू अहिले एकदम डिल्युजनल भएको छ क्या। अहिलेको नेपाली केटाहरू पनि I believe कि कति यस्तो कन्टेन्टहरू कन्ज्युम गर्छ अनि they can't help it क्या, हुन्छ नि। उनीहरूले आफूलाई मात्रै हेरेर अरूलाई अरूसँग कम्पेयर गरेर, हुन्छ नि, अरूसँग पुरै यताउति हेरेर आफ्नो पुरै कमजोरीहरू निकालेर अनि त्यसपछि त्यही कुरा त्यही कमजोरीमा ड्वेल गरेर बस्छ क्या। काम छैन क्या। किनकि बिलिभ मी, मैले पनि पहिला गरेकै हो क्या। यो गरेर केही कामै छैन, झन् तिम्रो लाइफलाई झनै नराम्रो पार्छ अभियसली। र यति नै हो।